होइन, यही आएको हो कि
हङकङ बजारबाट ल्याएको।
कति घर त भाइ?
यो नक्कली हो, रिमोट कन्ट्रोल।
ऊ बाहिर निस्क्यो टाउको टाउको।
टाउको निकाल्यो, टाउको निकाल्यो।
सकली हो नक्कली हो।
नमस्कार, यति बेला हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 स्थित अब्बल डाँडामा आएका छौँ। सर्प आयो, लौन उद्धार गरिदिनु पर्यो भनेर खबर आएपछि सर्प उद्धारको लागि हामी आइपुगेका हौँ र करिब रातको 9 बजेको छ। विभिन्न स्थानमा सर्प देखियो भने हामीलाई कल गर्नुहुन्छ र रेस्क्यु गरेर सम्बन्धित स्थानमा जानकारी गराएर मानव बस्तीभन्दा पर लगेर छाड्ने गरेका छौँ र सर्प उद्धारका लागि हामी आइपुगेका।
समाए आफै समाउनु भयो। रमा समाइसक्यो।
केही नगर्नु, तपाईँ केही नगर्नु।
यता आउन, बुवा भनाइरहेछ बिनाजु।
दर्शकबिन, हामीले यो सर्प उद्धार गरिरहेका छौँ। यो सर्प हामीले यसरी उद्धार गर्नका लागि उद्धारकर्ताहरूसँग ट्रेनिङ लिएर मात्र गरिरहेका छौँ। हामीले यो सर्प समातेको देखेर तपाईँले भने यसरी सर्प समाउने काम नगर्नुहोला। हामीले हातले समातेको देखेर सहजै हुने रहेछ भनेर यसरी सर्प समात्ने काम नगरिदिनु होला।
के समातेको? जिउँदैछ?
जिउँदैछ नि।
मार्ने भने चाहिँ मान्छे मार्ने होइन नि, बोलाएर
अनि लाने यो केमा हालेर लाने? ब्याग छ?
मेरो झोलामा एउटा रड छ,
त्यहाँ रड छ झोलामा एउटा।
कहाँनिर समातेको?
यहीँ आएको छ कि।
यो सर।
म छोड्दिनँ।
होइन, के हुन्न। उल्टो अहिले पर्दैन कि, पहिला छिरोस् न, नखानु नि त।
बिचमा
लिनु त। कहाँबाट ल्याएको? किनेर?
हङकङ बजारबाट ल्याएको। यो नक्कली हो, रिमोट कन्ट्रोल।
ऊ बाहिर निस्क्यो टाउको टाउको।
टाउको निकाल्यो, टाउको निकाल्यो। जादु देखाए जस्तो लाग्यो।
सकली हो नक्कली हो।
होइन, यतातिर निक्ले हो कि भनेर।
हजुर हजुर हो।
नजिक नआउनु है, म हल्लिएको गरेर
ना हो
यो नि यता हाल्ने हो कि?
यसले चाहिँ हल्लिएको मात्रै देख्छ होइन सर? सर्पले चाहिँ हल्लिएको मात्रै देख्छ भने त्यो सुनेको छु कि मैले।
हो त्यसै हो।
यसले उभिएर बसेको देख्दैन, जब मान्छे हल्लिन्छ तब पनि यसले तब चाहिँ आँखा देख्छ यसले।
यो सर्पको नाम banded krait, golden banded snake. यसको वैज्ञानिक नाम बङ्गरस फ्यासिएट्स हो। नेपालीमा यसलाई लक्ष्मी नाग भनिन्छ, गणगौरी सर्प र भारतमा यसलाई अहिराजा भन्ने पनि गर्छन्।
डस लिया तुझे।
सकिएन त्यताबाट
मैले समातिराखेँ हो।
बट्टामा हाल्ने, सकिएन कि बट्टामा हालौँ भने यता नआउनु है,
यता नआउने।
भित्रबाट टोक्नु नि त्यसले।
हजुर हो।
त्यो आँखा पनि देख्छ त के हो?
रातिमा त देखिहाल्छ।
त्यसमै हालेर चाहिँ बट्टामा हाल्ने अब।
यस सर्पको नाम चाहिँ बेन्डेड करेट होइन, हामीले लक्ष्मीनाग पनि भनेर चिन्छौँ।
यसको बाउको नाम?
अनि यो सर्प एकदमै भित्रपट्टि दाँत एकदम भित्रपट्टि हुन्छ कि दाँत, यसले आफ्नो शिकारहरू गर्नलाई एकदम प्रयोग गर्छ। यसको आहारा सर्प हो। सर्पको खोजीमा आइपुगेको अरू सर्प पनि होला यता। र यसले मानिसबाट टाढा भाग्न खोज्छ, लुक्न खोज्छ, योजना बनाएर टोक्न हिँड्दैन। बाइचान्स यसलाई दखल पऱ्यो भने चाहिँ यसले टोक्ने हो। र त्यो टोकेको बेलामा यो सर्पको चाहिँ न्युरोटक्सिक भेनम हुन्छ र यो एकदम कडा हुन्छ है यसको विष। फेरि सर्प अहिले जिउँदो उद्धार भयो, हामी लग्यौँ, मैले लिएर गएँ, राम्रो भयो। तर यसलाई के गरी मारेर फाल्ने भने त्यसको काँडाहरू गऱ्यो भने अर्को नोक्सान हुन्छ। र सर्प बचाउनु भनेको हाम्रो पर्यावरणको लागि, सन्तुलनको लागि, सबै कुरालाई सर्प आवश्यक छ। बोलाइदिनु भयो, धन्यवाद है।
अनि तपाईँलाई फोन गर्दा कसरी फोन गर्ने त?
फोन नम्बरहरू छ हाम्रो, सम्पर्क नम्बरहरू। हामीले रातो समाचार म चलाउँछु, पत्रकार पनि हो म। मेरो नम्बर चाहियो भने रातो समाचार पेजमा मेरो नाम राजेश गरी भनेर छ फेसबुकमा, त्यसमा खोज्नु भने जम्मै भेटिन्छ। र कसैलाई नम्बर चाहिन्छ भने नोट पनि गर्न सक्नुहुन्छ है। 98 661 22 471मा फोन गर्नुभयो भने हामी कुनै पनि बेलामा कुनै पनि ठाउँमा आएर सर्प उद्धार गरेर सर्प र मान्छे बचाउने योजनामा हामी लाग्नेछौँ।
अनि यो सर्प के गर्ने त दाइ अब?
अब जङ्गलमा छोडिदिने, मान्छेभन्दा टाढा, मान्छेसँग भेट्न होस्।
मेरो नाम चाहिँ भोजराज सञ्जय। यो सानो पोखरा चोकको शाह मेडिकलबाट अपोजिटपट्टि अब्बल डाँडा भन्ने ठाउँमा जय गणेश पार्टी प्यालेस जाने बाटोमा पर्छ।
हजुर हजुर
अनि हामी चाहिँ खानासाना खाएर बाहिर गेट अब लाउनु पर्यो, ताजा हाल्नु पर्यो भनेर आउँदाखेरि यहाँनिर चाहिँ सर्प हिँडिरहेको अवस्थामा देख्यौँ।
हजुर हजुर
त्यसपछि चाहिँ अब के गर्ने त भन्दा झल्यास हजुरको भिडियोहरू पनि हेरिराख्ने गर्थेँ मैले।
हजुर
अनि त्यसपछि ठ्याक्क सम्झेँ, ल सरलाई बोलाउनु पर्छ है, राजेश सरलाई चाहिँ बोलाउनु पर्छ भनेर। अनि त्यसपछि मैले हजुरको छोरालाई कन्ट्याक्ट गरेपछि अनि हजुरको नम्बर प्राप्त गरेर मैले चाहिँ हजुरलाई बोलाएँ।
हजुर
अब यस्तो सर्प भनेको चाहिँ यसले चाहिँ हाम्रो हुने नकारात्मक विषहरूलाई होइन, त्यसलाई चाहिँ खाएर चाहिँ मानिसहरूलाई जोगाउने काम गर्छ सर्पले होइन।
हजुर।
त्यस भएर चाहिँ सर्पलाई चाहिँ बचाउनुपर्छ, हामी पनि सेफ हुनुपर्छ र सर्प पनि सेफ हुनुपर्छ भन्ने कुराहरू चाहिँ म गर्न चाहन्छु। यो उद्धार गरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद पनि दिन चाहन्छु।
पानी हालिदिनु त्यही बिरुवाको माथि।
यो हेटौँडा 5 औल डाँडा घन बस्तीबाट चाहिँ ल्याएर यहाँ जङ्गलमा अहिले छोडिँदैछौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद है। उहाँ सपरिवार लाग्नु भएको छ यो गहनालाई बचाउनको लागि, कसैले नमारिदिनु र कसैले उ नगरिदिनु होला, रेस्क्यु गरेर लिएर आएर यो जङ्गलमा छोडिदिनु भएकोमा।
यो सर्पको नाम ब्यान्डेड करेट हो अङ्ग्रेजीबाट, र नेपालीबाट यसलाई लक्ष्मी नाग पनि भनिन्छ, कतिपयले यसलाई गनगुवाली सर्प पनि भनिन्छ। यो एकदमै विषालु सर्प हो। यसमा भएको विषको नाम चाहिँ न्युरोटक्सिक भेनम हो है।
यो सर्पको नाम banded krait, golden banded snake. यसको वैज्ञानिक नाम बङ्गरस फ्यासिएट्स हो। नेपालीमा यसलाई लक्ष्मी नाग भनिन्छ, गनगोरी सर्प र भारतमा यसलाई अहिराजा भन्ने पनि गर्छन्। र यो अत्यन्तै विषालु हाई भेनमस स्नेक भनेर चिनिन्छ। यो सर्पमा न्युरोटक्सिक भेनम हुन्छ। त्रिभुज आकारको शरीर कालो पहेँलो पट्टी बनेको, त्यही पट्टी पट्टी बनेको यसको पुच्छर भने ठुटे हुन्छ, सुनको पट्टी जस्तै देखिन्छ। कहिलेकाहीँ यो रबर खेलौना भनेर पनि झुकिने गर्छन् यो सर्पलाई देख्दाखेरि। पानी कुलो छेउछाउ नदी किनारा पोखरीतिर बस्न एकदमै मन पराउने सर्प हो। यो सर्प नक्टर्नल अर्थात् निशाचर सर्प हो, जुन रातमा एकदमै सक्रिय हुन्छ। पानीभित्र पनि बस्न सक्ने यो सर्प 6 फिटसम्म लामो हुन सक्छ। यो सर्प एकदमै शान्त लजालु हुन्छ भने डराएको अवस्थामा टाउको लुकाउने गर्छ। पुच्छर ठुटे हुने कारण टाउको र पुच्छर कहिलेकाहीँ नचिनिने अवस्थासम्म आउने। यसले कुनै पनि चिज अथवा मानिसलाई खोजी गरेर टोक्दैन, नचलाएसम्म, नजिस्काएसम्म र यसलाई दखल पर्ने कतैबाट केही कार्य नभएसम्म। हतपत्त टोकिहाल्न नचाहने सर्प करेत प्रजातिमा पर्ने लजालु सर्प भनेर चिनिने सर्प हो। तर यो सर्पले टोकिहाल्दैन भने तापनि सर्पले कहिले टोक्दैन भन्ने चाहिँ हुँदैन। सर्पको मुड अनुसार हुन्छ, कहिलेकाहीँ क्रोधित भएको अवस्थामा टोक्दिन सक्छ। विज्ञहरूले उल्लेख गरेको भनाइ अनुसार भन्दै गर्दा यस सर्पले टोकेको खण्डमा ज्यान जोगिन निकै मुस्किल हुन्छ, किनभने यसको विष एकदमै कडा हुन्छ। यसको भेनम अन्य सर्पको तुलनामा कालो करेत, कोबरा जस्ता अन्य विषालु सर्पहरू खाएर आफ्नो आहार बनाइरहेको हुन्छ। सर्प खतरनाक त हुन्छ, तर यसलाई दखल नदिएसम्म यसले कसैलाई नटोक्ने हुनाले हामी सर्पसँग डराउनु पर्ने पनि हुँदैन। वातावरणलाई सन्तुलित राख्ने काममा सर्पहरूको निकै महत्त्वपूर्ण भूमिका हुन्छ भने सर्प पनि संरक्षण आवश्यक छ। हिजो आज गर्मी बढेसँगै सर्पहरू देखिन निस्किन थालेका छन्। त्यसो त सर्पबाट सुरक्षित हुनका लागि तपाईँले आफ्नो हेलमेट भित्र हेर्ने, जुत्ताभित्र हेर्ने, सुत्दाखेरि झुल राम्रोसँग लगाउने, त्यस्तै गरी जाली ढोका लगाउने, कुना काप्चा दुलोहरू हुने गरी कुनै सामग्रीहरू नराख्ने, सधैँ सुरक्षित हुने र कहीँ कतै सर्पले टोक्यो भने सर्प विषालु हो या अविषालु त्यो चिन्ह पट्टी नलागेर तत्काल सरकारी अस्पतालमा उपचार गराउनका लागि पुगिहाल्न जरुरी छ। र सर्पले टोकेको छ भने कुनै धामी झाँक्री तन्त्र मन्त्र जडीबुटीपट्टि कदापि नअल्झिनुहोला। सर्पले टोकेको उपचारको लागि अस्पताल नै आवश्यक छ र डाक्टरको उपचार नै आवश्यक छ। हामीले उद्धार गरेको ब्यान्डेड करेत यति बेला डिभिजन वनसँगको समन्वयमा मानव बस्तीभन्दा निकै टाढा यसको सुरक्षित बसोबास स्थानतर्फ रिलिज गर्न लाग्दैछौँ।
ल अब यसलाई हामीले रिलिज गरिदिउँ।
ल माथिपट्टि रिलिज गरिदिउँ होइन।
ल।
गयो नि त।
मैले त म मात्रै जाउँछु भन्ने छैन, पनि डराउँदो रहेछ।
ल
जय नेपाल।
जय नेपाल। गयो गयो ल।
गयो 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 गयो, कस्तो मजाले गएको।
ए सलल्ला आफ्नो स्थान लियो नि।